छौँ। यो भाइको चाहिँ ड्रिम साइकल चाहिँ हामीले अहिले भर्खर बिल्ड गरेका छौँ। 14 लाखको साइकल किन्ने मान्छे पनि भेटियो। हाम्रो 14 लाखको यो येती ब्रान्डको SB 150 भन्ने साइकल यो भाइले किन्नुभएको छ। धेरै धेरै बधाई छ भाइलाई। हाम्रो दिलीप ओझा भन्ने भाइले चाहिँ किन्नु भएको छ। अब तपाईँहरूलाई लाग्ला 14 लाखको साइकलमा गाडी नै आउँथ्यो, हामीले कमेन्ट पनि देखेको छौँ। 14 लाख हामीले गाडी पाउँछौँ, यसमा चाहिँ साइकल गाडी नै आउँछ, राम्रो बाइकै आउँछ, को मान्छे मूर्ख हुन्छ यो साइकल किन्ने भन्ने हामीले चाहिँ एउटा ठुलो मूर्ख भेटेको छौँ यहाँ, हाम्रो दिलीप ओझा भन्ने भाइ। अब यो भाइसँगै सोधौँ न है, अब तपाईँले चाहिँ 14 लाखको साइकल, त्यसमा गाडी आउँथ्यो, बाइक आउँथ्यो, किन साइकल रोज्नुभयो?
अब गाडी र बाइक त आउँछ हेर्नु है, गाडी र बाइकको पनि अब 1-2 लाखमा नै आउँछ, 3-4 लाखमा नै आउँछ। अब फोर व्हिल भनेपछि करोडौँको आउँछ। अब त्यसको फोर व्हिल भनेको होइन पुरै डाँडाकाँडातिर जानलाई, अफरोड बाटो हिँड्नलाई हुन्छ। अब यो साइकल पनि भनेको डाउन हिल साइकल हो है, इन्ड्युरो। इन्ड्युरो साइकल भनेपछि तपाईँलाई जताततै झार्न नि भयो, त्यहाँ घरबाटै खसाल्छु भन्ने नि पाउँछ कि, तर आँट चाहिँ हुनुपर्छ, सक्नु पनि पऱ्यो है। अनि यसको फिचर्स भनेको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, फुल्ली कासिमा पोतेको सकहरूदेखि लिएर इन्फिनिटी स्विच, त्यसरी सक एब्जर्बिङ पनि गर्छ। यहाँ तपाईँले सानो देखिराख्नु भयो होला। अनि त्यही भएर चाहिँ मैले यो साइकल चाहिँ किनेको हो। मैले चढेको भनेको चाहिँ दुई तिनवटा साइकल अरू पनि छ होइन, तर दुई तिनवटा साइकलभन्दा यो यति वाज the best. अनि यहाँनिर पेट बाइकबाट चाहिँ दाइले फुल्ली कस्टमाइज पनि गरिदिनु भयो, त्यसको लागि दाइलाई thank you.
ल, यो चाहिँ हामीले ड्रिम बिल्ड भन्छौँ। मान्छेहरूको आफ्नो आफ्नो सपना हुन्छ, कसैको सपना गाडी चढ्ने हुन्छ, कसैको सपना भनेको चाहिँ मोटरसाइकल राम्रो चढ्ने होला। तर यहाँ हाम्रो फ्याङ बाइकमा आउनेहरूको सपनामा चाहिँ यो राम्रो साइकल र अब इलेक्ट्रिक साइकल, अब बाइकहरू हामीले हेर्छौँ, त्यसमा चाहिँ यो साइकलमा सबभन्दा हाइएस्ट लेभलको यो भनेको कार्बन फ्रेम भन्छौँ हामी। कार्बन फ्रेम भनेको सबभन्दा वर्ल्डको लाइटेस्ट फाइनेस्ट कार्बन भन्छ। यसको अर्को फिचर भनेको यसमा हाम्रो सस्पेन्सन एउटा, दुईवटा, तिनवटा छ, यहाँ पनि छ सस्पेन्सन। यसलाई चाहिँ इन्फिनिटी स्विच भन्छौँ। इन्फिनिटी स्विच भनेको चाहिँ जस्तो उफार्दा पनि यो साइकल चाहिँ केही पनि हुँदैन, यसले चाहिँ राम्रो कुसन दिन्छ। हामीले गाडी महँगो बाइक चाहिँ ठुलो जम्प हान्न मिल्दैन। अब मान्छेले चाहिँ किन महँगो साइकल किन्छ भनेको कारण चाहिँ यो साइकल हो। यो साइकल भनेको हामीले जस्तो कन्डिसनमा पनि चलाउन सक्छौँ। यसलाई हामीले रोड, अफ रोड, डाँडा काँडामा उफार्ने, थचार्ने, एनी टेरेन, बाटै नभएको ठाउँ पनि यो साइकल लग्ने मिल्ने भएर चाहिँ मान्छेहरूले अलि बुझ्नेहरूले चाहिँ राम्रो साइकल छान्नलाई चाहिँ यस्तो साइकल छानिन्छ। अब यस्तो साइकलमा हामीलाई यति रेटको चाहिन्छ भन्ने छैन। प्याङ बाइकले चाहिँ हामीले ड्रिम बिल्ड गर्छौँ, आफ्नो आफ्नो बजेटमा बेस्ट आउने हामीले साइकल बनाइदिन्छौँ। यो भाइको चाहिँ ड्रिम साइकल चाहिँ हामीले अहिले भर्खर बिल्ड गरेका छौँ। येतीको चाहिँ SB 150 cycle चाहिँ नर्मली यो चाहिँ स्टार्टिङ रेट हो, योभन्दा धेरै बढी पनि पर्छ। मान्छेले चाहिँ अब हामीले कमेन्ट हेऱ्यो भने मान्छे पागल।